नमस्कार, थाहा टिभीमा यहाँहरूलाई स्वागत छ। यी हुन् अर्जुन विक, जुन पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल रहेका छन्। काठमाडौँको अनामनगरमा ठेला चलाउँदै आएका अर्जुन विक पछिल्लो समय निकै भाइरल भएका छन्। 2 वर्षको छोरा पिठ्युमा बोकेर रिक्सा चलाउँदै गरेका अर्जुन विक एकाएक भाइरल भएर निकै परिवर्तन भएका छन्। अर्जुन विकको मुहारमा केही थोपा खुसियाली पनि छाएको छ। अर्जुन विकले आज रक्षाबन्धन खुसियालीका साथ मनाएका छन्। आउनुहोस् अब भिडियोमा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, आज रक्षाबन्धन त्यसै गरी जनै पूर्णिमा परेको छ। सर्वप्रथम तपाईँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र आज अलिकति खुसी थपिँदै गर्दाखेरि अर्को खुसी थपिएको छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ, हाम्रो अर्जुन दाई हुनुहुन्छ, अर्जुन विक दाई, जसले यो बाबु देखिरहनु भएको छ, त्यो बाबुलाई आफ्नो पिठ्युमा राखेर त्यो ठेला चलाइरहेको बेलामा एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो र यति बेला दाईको त्यो कहाली लाग्दो दर्दनाक कहानी धेरैले त्यो जान्न खोज्नुभयो र धेरैले रुचाइ पनि रहनु भएको छ। र सँगसँगै जो साइडमा देखिरहनु भएको छ सरु सुनार, दलित महिला अधिकारकर्मी हुनुहुन्छ र आज विशेष दिदीले चाहिँ अर्जुन दाईलाई राखी बाँध्दै हुनुहुन्छ। आज रक्षाबन्धनको दिन आज खुसी छाएको छ दाईको जिन्दगीमा, अलिकति सहयोग थपिएर अलिकति धेरैले साथ सपोर्ट दिएर खुसी थपिँदै थियो र विशेष गरी आज रक्षाबन्धनको दिन दिदीले यो राखी बाँधेर आज अर्को खुसी थप्दै हुनुहुन्छ। सर्वप्रथम दुवैजनालाई स्वागत छ।
Thank you.
दिदी, आज अर्को खुसी थपिँदैछ होइन, कस्तो लागिरहेछ? हजुरहरूले नै सुरुमा मिडियामा ल्याउनु भएको थियो दाइलाई होइन, अनि आज झन् तपाईँ आफैले दिदी बनेर यसरी राखी बाँध्दै हुनुहुन्छ।
एकदम खुसी लाग्छ, किनकि हामी अब नेपाली समाजमा हुर्केर बढेपछि कतिपय अब संस्कारहरू परम्पराहरूलाई हामीले निरन्तरता पनि दिएका छौँ होइन। विशेष गरेर मेरो लागि अनि भाइटिका र रक्षाबन्धन चाहिँ एकदमै इम्पोर्टेन्ट होइन, किनकि मैले जब जीवनमा 14 वर्षसम्म मैले मेरो दाजुभाइलाई भाइटिका र रक्षाबन्धन चाहिँ मैले बाँधिन पाइनँ कि, अनि पोहोर मात्रै बल्ल दाईहरूलाई मैले 14 वर्षपछि भाइटिका लगाइदिएको थिएँ होइन। अनि आज पनि विशेष गरेर मेरो दाईहरू गाउँमा हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ, म अब काठमाडौँमा छु। अनि अब यो बेलामा चाहिँ रक्षाबन्धन भनेर राखी लिएर जान सक्ने अवस्था पनि छैन होइन। अनि कतिपय सम्बन्ध अनि नाता यस्तो हुन्छ कि त्यो एउटै आमाको कोखबाट र त्यो एउटै ब्लड हुनुपर्छ भन्ने पनि हुँदैन होइन। अनि विशेष गरेर अर्जुन भाइलाई होइन मैले अनि जुन एउटा ठेला गुडाउँदै गर्दाको अवस्थामा भेटेँ होइन, अनि त्यति बेलै पनि मैले उसलाई भाइ भनेर मैले उसलाई सम्बोधन गर्दा होइन, मैले आफ्नो प्रेस कार्ड देखाएर हामी त एउटै कास्टको है, म पनि विक हो भनेर भन्दा यो भाइ रोएको थिए कि त्यही ठेलामा, अनि बरोबर आँसु झरालेका थिए। अनि मलाई चाहिँ यो यसरी त्यो मिडियामा छाएर या चाहिँ भाइलाई यति धेरै सपोर्ट होला, यस्तो एउटा मैले खिचेको एउटा तस्बिरले आज विश्व संसार नै हल्लिन्छ जस्तो मलाई लागेको थिएन। तर मलाई चाहिँ भाइहरू जस्ता होइन यस्तो पीडा र सङ्घर्ष गरेको धेरै मान्छेहरूलाई मैले रेस्क्यु गरेको छु नि त होइन, धेरैलाई उपचार गरेको छु, घर बनाइदिएको छु, स्कुल बनाइदिएको छु, मैले त कति धेरै मुभमेन्टकै रूपमा अनि यसरी काम गरेको छु। त्यसो हुँदाखेरि पनि अनि मलाई चाहिँ त्यति बेला के लागेको थियो भने कसैले सपोर्ट नगरे पनि मैले मेरो तर्फबाट मैले अरूसँग सहयोग जुटाएर हुन्छ कि मैले कसरी हुन्छ भाइलाई चाहिँ म सहयोग गर्छु र बच्चालाई मैले केही न केही गर्छु भनेर मैले त्यति बेला सोचेको थिएँ होइन। अनि विशेष गरेर भाइले जब मलाई दिदी भनेर सम्बोधन गरे होइन, अनि मलाई पनि कस्तो भने अरू मलाई कुनै पनि स्वार्थ छैन होइन। मैले हिजो पनि भने, सबैलाई भनेको छु, म आफै पनि एउटा अन्तर्राष्ट्रिय अवार्ड जितेर अनि विश्वको तुलनामा धेरै महिलाहरू जुन एउटा क्षमतावान छन्, एउटा लिडरहरू छन्, त्यसको तुलनामा 2019 एनपिस अवार्ड मैले जितिसकेको एउटा नारी हो होइन, अन्तर्राष्ट्रिय अवार्ड जितेको म आफै एउटा चर्चित महिला हो, मेरो लागि पनि अरूको लागि पनि। तर आजको दिन के हो भने धेरैले भाइहरू बनाउँदा दिदीबहिनी रोज्दा अलिक फरक तरिकाबाट रोज्छन् कि, तर मलाई चाहिँ यो भाइलाई मैले केही नभए पनि उसको हरेक पटक रोइराखेको छ, मेरो कोही छैन, मैले यसरी दुःख पाएँ दिदी भनेर भन्दा केही नभए पनि आज मैले उसको हातमा एउटा राखी बाँधिएर होइन मैले उसलाई सधैँको लागि अनि मेरो भावनात्मक रूपमा मात्रै पनि होइन, मैले सधैँको लागि मेरो दाई भाइहरू जस्तो हुनुहुन्छ, मैले त्यसरी नै भाइलाई चाहिँ सधैँ मेरो भाइलाई एउटा यो फिल भओस् कि सरु दिदी भनेको मिडियामा मलाई ल्याएर मलाई सहयोग गर्ने दिदी होइन वास्तवमा, अनि एउटा आफ्नो मेरो दिदी हो भनेर भाइले मलाई त्यो सम्झिने छ होइन।
मेरो आफ्नै दिदी हो।
र मैले सधैँको लागि मेरो आफ्नो भाइ हो भनेर चाहिँ उसलाई मैले हरेक अप्ठ्यारो होइन, हरेक परिस्थितिमा पनि अनि भाइलाई चाहिँ मैले एकदम सँगै नै मैले राख्नेछु होइन। र यदि त्यहाँ कोठामा अब अप्ठ्यारो त्यो भयो होइन, बाबुको भयो भने यहाँ मेरो कोठा पनि खाली छ होइन।
हजुर।
अनि अब गाह्रो भयो भने अब भाडा तिर्न या चाहिँ बाबुको अब होइन उसलाई पनि अब गाह्रो हुने भयो भने अनि यहाँ दुई तिनवटा कोठा खाली छ होइन, भाइ यहीँ आएर बस्न सक्छ होइन। अनि यो बाबु पनि मसँगै सँगै बस्न सक्छ, उसको लागि पनि हामी सोचेको छौँ। स्पेसल आज चाहिँ मैले उसलाई आजको दिनको लागि मात्रै होइन होइन, अनि मैले त यो राखी बाँधिँदै गर्दा मैले यो भाइलाई मात्रै बोलाएको थिएँ, म मिडियामा आउन पनि म चाहेको थिइनँ होइन।
हो हो, तपाईँले भन्नुभएको थियो हामीलाई होइन?
अनि म तर अब यहाँ तपाईँहरू आइदिनु भयो होइन, विशेष गरेर मैले यो राखी यो दिनको लागि मात्रै होइन, सधैँको लागि भाइले ठेला बोकोस् या एक छाक खाओस् होइन, केही नभए पनि मेरो लागि चाहिँ दिदी छ है भन्ने कुरा चाहिँ उसलाई फिल भओस् र अनि ऊ चाहिँ चाहे ठेलै गुडाओस्, ऊ सडकमै भओस्, अनि आजबाट चाहिँ ऊ मेरो इज्जत हुनेछ र अनि मेरो लागि पनि मेरो भाइ बन्नेछ होइन। सुख दुःखको लागि चाहिँ म चाहिँ उसको लागि छु है भनेर चाहिँ मैले सधैँ उसलाई चाहिँ एउटा भाइ चाहिँ म बनाउँदैछु।
पक्कै पनि दर्शकबिन्दु, उहाँले जुन कुरा गर्नुभयो मिडियालाई बोलाएको थिएन भनेर, साँच्चीकै उहाँले यो कुराहरू मिडियामा किन ल्याउने र भाइ भन्ने कुराहरू पनि हामीसँग गर्नुभएको थियो र हामीले किन फोर्स गऱ्यौँ भन्दाखेरि उहाँले नै दाइको अलिकति जिन्दगीमा सुधार ल्याउँदै हुनुहुन्छ। उहाँले त्यो तस्बिर खिच्नुभयो र आज त्यो तस्बिर भाइरल भएपछि देश विदेशबाट धेरै सहयोगहरू जुट्दैछ। यसकारण पनि आज उहाँलाई भाइ सम्झेर रक्षाबन्धन बाँध्दै हुनुहुन्छ भनेपछि उहाँको कुरालाई हामीले बाहिर किन नल्याउने, ल्याउनुपर्छ भनेर आज यो अन्तर्वार्ता गर्दैछौँ। साँच्चीकै खुसी लागेको छ दिदी होइन। सर्वप्रथम यो बाँधिदिनुहोस्, त्यसपछि म अरू कुराकानीलाई विशेष अगाडि पठाइ जोड्छु होइन। एकदम पनि आज खुसीको दिन होइन।
मलाई फलफुल खुवाउने भन्छन्।
सानो मान्छे, तिमी चाहिँ केरा मात्रै खाने?
ल
तिमी चाहिँ केरा मात्रै खाने?
ल मलाई पनि खुवाइदेऊ ल।
ओ
खै मलाई
खिलाइदेऊ,
खै बोक्रीसँग केरा खुवाइदिने?
बोक्रेसँग खुवाइदिएको यो खुवाइदेऊ ल।
छेउ खाइदेऊ, छेउ
ल खै यता ए मुखको खुवाइदिने हो।
खाइदेऊ, खाइदेऊ, खै
ल
खिलाइदेऊ बाबु,
खै
खै
खिलाइदेऊ, खिलाइदेऊ फुपूलाई, खिलाइदेऊ।
खुवाइदिएको, खुवाइदेऊ त।
ल खै आ
सानो मान्छे खोइ आफै खाने हो, दिने होइन।
आफै खाने हो। ल केरा खाने ल। ल बाबु कस्तो छुचो भएछ है।
नबोल्ने हो एकदमै पनि
ल के अरे सधैँ सधैँको लागि होइन यो हाम्रो नाता अनि मेरो एउटा तिनवटा दाइमा आज अर्को भाइ थपिएको छ, चारजना चाहिँ भएको छ।
एकदमै।
सधैँ दीपावली पनि पुज्न पाइयोस् होइन, भाइको हरेक दुःखमा चाहिँ दिदी छ भनेर होइन हामी चाहिँ आज एउटा सधैँभरिको लागि यो नाता भनेको जुनी जुनी नमर्दासम्मको लागि मेरो भाइ चाहिँ मैले पाएको छु र उसको हरेक दुःख अप्ठ्यारोहरूमा पनि अनि म चाहिँ एकदमै सधैँ चाहिँ साथ सकेको सहयोग होइन अनि सधैँभरि चाहिँ मैले दिनेछु। अनि एकदम ह्याप्पी रक्षाबन्धन होइन, आज एकदम एउटा संयोग मात्रै नभइकन होइन कुनै कुनै नाताहरू कस्तो हुँदो रहेछ भने नि अनि त्यो लेखेकै पनि हुनुपर्छ अरे कि मलाई यो बाँधिदिनु, अनि लेखेकै पनि हुँदो रहेछ होइन। आज चाहिँ मैले एउटा यस्तो भाइ पाएको छु होइन, एकदमै ह्याप्पी छु म।
एकदम।
खै खै राखी खै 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 हातको खै कसले बाँधिदिएको
राखी फुपूलाई ढोको गर, फुपूलाई ढोक गर, हात
खै?
खै जिउ गरिदेऊ, जिउ गरिदेऊ,
हात हात दिनु,
ल
जिउ गरिदेऊ त फुपूलाई,
हात दिनु होला, हात दिनु होला, हात यस्तो
यस्तो आउँदैन, माया गर्ने ल
जिउ गरिदेऊ फुपूलाई, माया गरिदेऊ,
नै आउँछ,
ल।
चुप्पा गरिदेऊ त,
यसरी आउँछ बाबु। ढोक गर, ढोक ढोक गर
खै माया गरेको खै
ए चुप्पा गरिदेऊ फुपूलाई, जिउ गरिदेऊ, जिउ
यसो गर ल, हात हात धस्नु,
ल
गरिदेऊ,
हात धस्नु बाबु, जिउ गरिदेऊ।
नगर्ने ज्ञानी मान्छे।
माया गर्ने हो माया।
एकदम।
एकदमै पनि दाइ कस्तो लागिरहेछ आज होइन?
हस्।
गाउँ जानु पाउनु भएको छैन, काठमाडौँमै हुनुहुन्छ, आज नयाँ दिदी पाउनु भएको छ होइन, कस्तो लागिरहेछ मनैदेखि एउटा?
हजुर, मैले हजुर चार एकदमै मैले पनि 5 वर्षबाट यो सङ्घर्षमा लागेर न दिदीहरूको हातबाट राखी पाएको थिएँ र मैले अहिलेसम्म यो उ गर्न 5 वर्ष भइसक्यो है। बहिनीहरूसँग दिदी राखी बाँध्न आएको दिन पनि यस्तो अवस्था कि त्यहाँबाट रातारात काठमाडौँ आउनुपर्ने र भोलिपल्ट दिदी पुग्दैछन् भन्दाखेरि केही मसँग सम्मान गर्ने केही चिज नपाएर काठमाडौँमा त्यसरी पनि भागेको छु।
र त्यो सम्मान अब म एकचोटि भनौँ न त, उहाँ यहाँ दिदीसँग मैले एउटा सम्मान गर्न पाएँ। र मैले दिदी आज मेरो तिनवटा दिदीहरू थिइन्, आज एउटा अझै दिदी थप हुनुभयो, चारवटा मेरो दिदी। मनदेखि नै मेरो आमा बुवाहरूले नै हृदयदेखि नै मेरो दिदी भनेर चिन्नुहुनेछ। र सबैले पब्लिक जति पनि हेर्नु भएको छ र आजबाट मेरो दिदीले जति मलाई यहाँ माया गर्नुभएको छ, यहाँसम्म पुगाउनु भएको छ, साथ सपोर्ट गर्नुभएको छ जति पनि, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति नै भनौँ त, उहाँको लागि केही भन्ने मेरो उही छैन, यति शब्द कि मनभित्रै छ र सबैले बुझ्नु भएको छ होला। उहाँ यति दयालु मन भएको दिदीले आज भनौँ न त एउटा सानो म जस्तै दुखीहरू कैयौँको उहाँले लाइफ जिन्दगी बनाइदिनु भएको थियो। र आज उहाँको सङ्गतमा म पनि परेछु, भगवान्ले उहाँले नै जुटाइदिनु भएको रहेछ। त्यही भएर आज दिदीले गरिदिनु भएको सबै सम्पूर्ण र यो माया धेरै धेरै नमस्कार, धन्यवाद भन्न चाहन्छु।
एकदमै पनि अस्ति त्यो सुरुवाती दिनमा तपाईँलाई भेट्दाखेरि तपाईँ बाटोमै आँसु झार्न थाल्नु भएको थियो दाइ, म आफैले अन्तर्वार्ता गर्दा होइन, त्यति धेरै कुराहरू मैले केही पनि सोध्न पाएको थिएन तपाईँलाई, बाटोमा किन त्यति धेरै कुराहरू कोट्याउने भन्दाखेरि पनि नकोट्याएर बसेको बेला पनि तपाईँको आँखाभरि आँसु थिए होइन।
हजुर हजुर
त्यो पीडा कति धेरै थियो, आज अलिकति ओठमा त्यो पीडा हुँदाहुँदै पनि त्यो खुसीको चमक अलिकति छाइरहेछ।
हजुर। आज अझै मैले के भनौँ, अझ यहाँभन्दा हिजोसम्म अझै परिवार कम थियो, आज एक परिवार अझै बढ्दाखेरि मलाई अझै खुसीले मन छोइरहेछ, त्यसमै खुसी छु। र आउने दिनहरूमा सधैँ यो खुसीहरू कहिले दुखी कहिले सुखी हुन्छ र तर त्यसलाई पनि हामी समाएर आफ्नो जति जिम्मेदारी जे छ त्यो जिम्मेदारीलाई हामी पुरा गर्छौँ।
हो, साँच्चीकै मान्छेलाई दुःख नपर्ने मान्छे, दुःख नपाउने मान्छे को पो होला र? तर हामीले दुःखमा नआत्तिएर सुखमा नमात्तिएर अगाडि बढ्यो भनेपछि पक्कै सफलता हाम्रै हातमा हुन्छ, हामीले नै सफलता पाउँछौँ भन्ने हामीले विश्वास लिएका हुन्छौँ दाइ होइन।
हजुर
आज तपाईँको त्यो सफलताले पछ्याइरहेछ, तपाईँको जिन्दगीमा अलिकति नयाँ मोड छाइरहेछ होइन, नयाँ जिन्दगी सुरुवात गरे जस्तै भइरहेछ होइन।
हजुर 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 हजुर
अब तपाईँहरूलाई तपाईँको एउटा गीत सङ्गीत यात्रातिर लाग्ने पनि सोच थियो होइन, अब त्यतातिर पनि जानुहुन्छ होला होइन।
हजुर
अब एउटा कुरो, जुन श्रीमती तपाईँको हिजो मिडियामा आइन् र धेरै आरोप प्रत्यारोप पनि तपाईँलाई लगाएकी छिन् होइन, धेरै कुराहरू कति झुटा छन् कति सत्य छन् हामीलाई पनि थाहा छैन, त्यो कुराहरू तपाईँलाई वास्तविक थाहा छ होइन। त्यो कुराहरू भनिदिनुहोस् न, के हो खास श्रीमतीले गरेका कुराहरू होइन?
हजुर। श्रीमतीले गरेर काठमाडौँ आएर अहिलेसम्म काम गराएको छैन। यो पहिलो रेकर्ड तपाईँले सबैलाई सोध्नुहुन्छ होला। र उहाँले भन्नुभएको छ मैले बच्चालाई लिएर 4-5 महिना 4-5 घर काम गर्थेँ भन्नुभयो, यो पनि झुटो हो। र मैले भाडा दिएन, 1 रुपियाँ नदिएर घरमा पठाएको छ भन्नुभयो। त्यो मैले 4000 ऋण तानेर रातारात मैले जो मान्छेसँग मागेको छु त्यो मान्छेलाई पनि मिडियामा ल्याउन सक्छु। मैले त्यतिसम्म गरेको होइन। अनि त्यो पनि सबै झुट छ। र दारू खाएर रक्सी खाएर साँझ पिट्छ भन्ने त्यो सबै झुट हो। यो पिट्छ भन्ने एउटा म गीत लाइनमा सङ्घर्षमा जुट्ने मान्छे र म माया दया नभएर त म कमसेकम त्यस्तो चिजमा आउने मान्छे त होइन होला जस्तो। अनि मैले त्यो माया र रुमबाट पनि हल्का आवाज आउँछ भनेर पनि म डराने मान्छे, त्यसलाई कुट्यो पिट्यो रक्सी खाएर भन्नुभयो होइन। यो सबै आरोप छ नि। अब घर परिवारसँगै भएपछि त कहिलेकाहीँ बोलाबोल त हुन्छ नि, त्यो बोलाबोलमा अनि घरै छोडिदिने बच्चै छोडेर गएपछि म जिन्दगी कसरी काट्ने हो भनेर त्यो सबै आरोप झुटै नै छ। बुढीले जति जेसुकै भन्नुभएको छ।
उनले केसम्म भनेका छिन् भन्दा म काम गर्न जान्थेँ, कोठा भाडा म आफैले तिर्थेँ होइन, उनले त्यति काम गर्दैनथे, भनेको नि टेर्दैनथे भन्ने कुराहरू गर्नुभएको छ।
हजुर। ए ए
खै
के हो, उहाँ कहाँ कहाँ काम गर्न जानुहुन्थ्यो, के के गर्नुहुन्थ्यो?
अहिलेसम्म कतै काम गरेको रेकर्ड छैन।
यहाँ आऊ त,
अहिले 10 दिन उहाँको तपाईँको ऊ हुँदाखेरि है, यो कोरोनाले कतै नजाँदाखेरि एउटा हाम्रो घरको छेउमा मास्क बनाउने दिदीहरूले अर्डर लिनुभएको थियो, 2-3 हजार मास्क बनाउनु पऱ्यो।
यो पाइयो
अहिले एकदम मास्कको प्रयोग छ।
यता हेर त, को हो?
ल बहिनी बसेर बनाऊ भन्दाखेरि 8 दिन 7 दिन गरेको त्यसले मास्क बनाउने काम।
को हो? आमाको?
अनि 8-7 दिन गर्दाखेरि पनि बाबुलाई म पनि हेर्थेँ है, त्यो काममा गएको छ भनेर ल म हेर्दै गर्थेँ।
कहाँ आमा? आमाको यो को हो?
मलाई भन्यो नि त अहिलेसम्म बाबुलाई माया मैले जिम्मेदारी दिएछु र मसँग बाबुले टिके पनि रहेछ, राति पनि न आमा भनेको यस्तो शब्द अहिले छ न ऊ छ, मैले त्यो माया दिएको छु।
को हो? दिदी हो? दिदी हो? दिदी हो? अन्त माया गरेको दिदीलाई माया नगर्ने?
अनि बाबुलाई पनि पिट्थ्यो र यो कुरा आउँथ्यो र बाबुले पिट्थ्यो भने आज मबाट धेरै चिच्याउँथ्यो, रुन्थ्यो होला।
चाचा ल्याइदियो दिदीलाई माया नगर्ने? नगर्ने? माया नगर्ने?
आज तपाईँहरूले देख्नु भएको छ न ऐ आ भन्ने शब्द छैन। र यो माया मैले दिएको थिएँ र त्यो माया भनौँ न त त्यो माया मैले बुढीलाई पनि अति दिएको थिएँ। उहाँले भन्नुभयो मलाई घुमाउन कहाँ कहाँ जान्थेँ अरे, शङ्खमूल कहिले पशुपति कहिले कहाँ कहाँ घुमाउन, यो मैले माया दिएको थिएँ।
यहाँ माया गर्ने, यता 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 यहाँ
तर म माथि भनौँ नि त मलाई सबैले भन्थे जुत्तालाई माथि ल्याउनु हुन्न खुट्टा अन्त भन्थे, मैले तर माथि ल्याएर आफैलाई नै धोका भए जस्तो थियो नि।
खै आएन।
उहाँले केसम्म तपाईँलाई आरोप लगाउनु भएको छ, के कुराहरू भनाइ छ उहाँको भन्दाखेरि तपाईँले आफैले यो घर छाडेर जा, तँलाई त्यहाँसम्म पुर्याइदिन्छु भनेर तपाईँ आफैले झोलासोला प्याक गरेर निकाल्न खोज्नु भएको थियो अरे।
खै यता यता माया
नै नै नै, मैले त्यस्तो केही पनि होइन। मैले तपाईँको नजाऊ भनेर, नजाऊ यति बच्चा छ नजाऊ भनेर कति मैले सम्झाएँ, कति घरबेटी दिदीले सम्झाउनु भयो।
यहाँ हेर त,
मेरो त घरमा एक्लै बाउ मात्रै छ, बाउ र आमा उहाँको त्यस्तै के 5वटा छोरा छन्, घरमा एउटा पनि छैन के बाउ आमाको पाराले भनौँ नि त। घरमा रिस जाने चिच्याने छोराछोरीहरूलाई यसै उ गर्ने, अनि ती छोराहरूले घरमा पनि साथ नदिने क्या।
माया खै त्यता माया गर्ने
अब भनौँ नि त, म अरू छोराको अरू उसको मैले उनीहरूको बदनाम गर्न खोजेँ होइन। एउटा आमा बुवाहरूले पनि डिस्ट्रिक्ट आफ्नो छोरी छोराहरूलाई सम्झाउनु पऱ्यो। अब हल्का केही भन्दा त ल झोला हाल आइज आमा बुवाहरूले पनि भनेको होइन। ल त्यहाँ हामी कल छ जो मैले रेकर्ड गर्न सकेन, जो त्यो नम्बरबाट कल गरेको भनेर हामी त्यो कम्पनीमा त हेर्न सक्छौँ नि त। उहाँले भन्नुभएको छ छोरालाई त्यहीँ नै छोडिदे र तँ आइज भन्नुभएको छ उहाँको बुवालाई।
कल ब्याक गर्छु दादा है, म एउटा
र यो हकिकत नै हो, यो भन्नै भएको छ। उहाँको बुवालाई पनि सोधौँला कल रेकर्ड कलमा
हजुरलाई कल ब्याक गर्ने।
यसको मतलब तपाईँहरूको सम्बन्ध सुधार्नलाई माइती पछि पनि लागिरहेको थियो।
पनि। माइती अब भनौँ नि त सानो कुरा हुँदाखेरि चिस्किने, 5-6 दिनसम्म नबोलिदिने, कहिले खानै नबनाइदिने, त्यत्तिकै बस्दिने, भाँडा धुन्छु म, आफ्नै कपडा धुन्छु, मैले भन्नु पर्दैन सर, मेरो मुखबाट मेरो देखेको छ मान्छेले, त्यत्रो पब्लिकले देखेको छ र मैले त्यति कुराहरू भन्नु पर्दैन त्यसको बारेमा यो ऊ भनेर।
हजुर।
अनि घरमा त्यही अब आमा बुवाहरूलाई त्यसलाई आमा बुवाहरूले अब पहिला बिहे गरिसक्यो, अहिले घरमा एक्लै हुँदाखेरि आमा बुवाको पीडितले हो कि घर आइज छोरी भनेको होइन, म त त्यो भन्न सक्छु। अब न त पहिला 4 महिना न त माइत थिएँ न त मेरो घरमा थिएँ, बाहिर हुँदा पनि मैले एउटा आफ्नो श्रीमती भनेर ल्याएँ, कसैको कुरा सुनेन। यदि सुन्ने मनमा सोच्ने भए, नेगेटिभ कुराहरू सोच्ने भए त त्यो कोसँग के भयो होला रातारात 4 महिना भन्ने कुरा के हो हजुर। तर मैले त्यो पोजिटिभ गरेँ क्या, एउटा मान्छेले 3-4 वर्ष त बाहिर बसेर आउँछन्, आफ्नो बुढीको त्यत्रो शङ्का गर्दैन भने हामी त 2-3 महिनाको अन्तरमा ठिक छ बच्चालाई छोडिस्, बच्चालाई छोडे पनि अब भनौँ न त त्यति सानोमा छोडेर जानुभएको थियो, अनि रिस त किन उठ्दैन, सानो बच्चालाई दुध खाने बच्चालाई गाउँबाटै छोड्दा छिमेकीले पनि गाउँको मान्छेले पनि भने कस्तो आइमाई रहेछ, र हाम्रो गाउँकोले मात्रै सरापेको थियो त्यसलाई, अब त सारा देशले त्यसलाई सरापेको छ कि त्यो बच्चाको तँलाई पाप लाग्छ भनेर त्यही भन्न चाहन्छु मैले।
छिमेकीले मलाई के पनि भन्नुभएको छ मसँग अन्तर्वार्तामा भन्दा, यो बाबुले दुध खान खोज्दा होइन, आमा तपाईँको श्रीमतीले दुध नखुवाउँदाखेरि छिमेकीले समेत मैले दुध खुवाएँ, आफ्नो दुध खुवाएँ भनेर भन्नुभएको छ हामीसँग त्यो कुराहरू।
हजुर त्यो पनि हो, सत्य कुरा हो। दुध खान दिन्थेन होइन, अब मैले पनि धेरैचोटि भन्छु बाबुलाई then दुध खान then, अहिले के भन्छ 4 महिना पहिला चाहिँ नखाने, अब कता कता खाने गऱ्यो है, अरू अरू मम्मीको खाने गर्दा, अनि अब यहाँ पनि बानी लाग्यो फेरि बाबुलाई रुँदाखेरि कहिलेकाहीँ दुध खाने, अनि दुध चाहिँ नदिने क्या त्यसलाई, दुध नदिने। अनि कसै मैले अति रोएपछि ल नि त यसलाई बाबुलाई पिलाइदिएँ, अरूलाई बहिनीहरूलाई पनि एउटा यो मेरो उसको लागि होइन एउटा बच्चाको प्यास गरिदियो भनेर मैले छिमेकीमा पनि कैयौँ छिमेकीले यहीँ भनौँ गाउँमा त मेरो यसको आमा त भनौँ नि त आज यसको आमा जन्माउने आमा भन्दा पनि अरू आमाले धेरै माया दिनुभएको छ, कतिले दुध पिलाउनु भयो र कतिले बाबु भनेर यति माया गर्नुभयो, र जन्माउने आमाको त एउटा नाम मात्रै भइदियो, बाहिर निकालिदिनु भयो, र त्यसपछि आमाले के बाटो गर्नुभयो मलाई पनि थाहा भएन, त्यस्तो छ।
कस्ती आमा जसले आफ्नो सन्तानलाई जन्म दिइन् र सन्तानको त्यो सबै भोकहरू प्यासहरू मेटाउन सकिनन्। दिदी तपाईँ पनि एउटा महिला हुनुहुन्छ, नारी हुनुहुन्छ होइन, एउटा नारीले एउटा सन्तान पाइसकेपछि सर्वस्व पाए, सबै सुख पाए भन्ने एउटा भनाइ नै छ होइन, सबै थोक पाए, अब मलाई केही पनि चाहिँदैन, मेरो सम्पत्ति भनेकै मेरो सन्तान हो भनेर पनि भन्ने गर्छन्। तर एउटी आमा यस्तो पनि गर्न सक्छ जसले आफ्नो दुधे बालकलाई छाडेर श्रीमानलाई अझ आरोप प्रत्यारोप लगाएर टाढा बसेर रुवाकल्ली गर्न।
अब यस्तो हो, मैले त हिजो पनि भनेको थिएँ होइन, अनि होला उनीहरू बिचको मनमुटाव होला, भावना मिलेन होला, त्यो अलग पाटो हो होइन। तर अनि हामीले त बुझ्यौँ नि त, त्यहाँ घरबेटी बुझ्यौँ, वरिपरि सबै मान्छेहरू बुझ्यौँ, तर त्योभन्दा पनि अनि 4 महिनाको बच्चा पनि छोडेर हिँड्न सक्ने, त्यसपछिबाट फेरि अब त्यो बच्चाको माया भएदेखि अनि किनकि धेरै छ नि मान्छेहरू बच्चा लिएर सुसाइड गरेका घटना छन् होइन, जो आफू म मरेँ भने मेरो बच्चाले भोलि दुःख पाउला, आमा खोज्ला, बरु म सँगै, बरु म बच्चा पनि सँगै लिएर म मर्छु भनेका थुप्रै उदाहरणहरू पनि छन् कि। अनि उसले, मैले हिजो उसको इन्टरभ्यू पनि हेरेँ होइन, हिजोसम्म त मलाई कुनै त्यस्तो परिबन्धै होला या चाहिँ के होला जस्तो लागेको थियो, तर जब चाहिँ उहाँको श्रीमती मेरो बुहारी जब मिडियामा आइन् होइन, तर उनले आफ्नो छोरालाई छोरा पनि भन्न सकिरहेको छैनन् कि होइन। अनि उनको त्यो इन्टरभ्यू दुनियाँले हेर्नु भएको छ, त्यहाँका उनको त्यो रियालिटी हुँदै होइन। म त यही भन्छु, यदि रियालिटी हो भने ल ठिक छ, उसको श्रीमानले पिट्यो होइन, कुट्यो पिट्यो, उनले भनेछन् रक्सी खान्थ्यो, मैले काम गर्थेँ, यावत कुराहरू भने, तर आज त्यो देख्ने त्यो एरियाको मान्छेहरू झुटो त बोलेका छैनन् नि। यदि यो बच्चा भनेको भगवान हो, यदि त्यो आमाले उसलाई त्यति धेरै माया गरेर अनि त्यो बाध्यताबाट उसले श्रीमानले लहेटेको या चाहिँ श्रीमानबाट अलगिएको भएदेखि यो बच्चाले किन चाहिँ आमा आमा किन भन्दैन त होइन? अनि जति बेला पनि बाबा जान्छु भनेर किन भन्छ? एउटा माया जसले पनि माया दियो भने त्यो बच्चा के हुन्छ उसैसँग। आज 2 दिन भयो मैले यो बच्चा भेटेको आज मसँग ऊ यति धेरै खुसी हुन्छ होइन। अनि उसलाई त्यो इन्टरभ्यूमा देख्दाखेरि उसलाई त्यो फिलै छैन कि उसलाई त्यो एउटा मैले बच्चा छोडेर आएँ भन्ने उसलाई पीडै छैन। अनि जब एउटा आमाले आफ्नो सन्तानलाई यति सजिलै छोड्नको लागि त सक्दै सक्दैन के होइन। तर त उहाँ कस्तो आमा हो होइन, कस्तो आमा होला जहाँ चाहिँ उहाँ अहिले पनि खुसी भएर चाहिँ बच्चा छोडेर बस्नु भएको छ। त्यसो हुँदाखेरि उहाँको कुरामा चाहिँ मलाई चाहिँ यो पुरै रूपमा चाहिँ हिजो मैले जे देखेँ त्यो चाहिँ विश्वास मलाई छँदै छैन। र चाहिँ उहाँले त्यो बच्चाप्रतिको उहाँको माया रहेनछ भन्ने कुरा नै मलाई त त्यो उनै लाग्छ होइन भने, नत्र उहाँले श्रीमान छोड्नुभयो ठिक छ, तर आफ्नो बच्चा किन लिएर जान सक्नु भएन त? उहाँलाई आफ्नो बच्चाको माया हुँदैन? अनि जसले 9 महिना गर्भमा राखेर सन्तान जन्माइसकेपछि अनि उहाँ माइत जाँदा बच्चा लिएर जान सक्नुहुन्न? उहाँ कहीँ पनि जाँदा सडकमा गिटी फोरेर खाने महिलाहरूले अनि त्यो बच्चालाई दुध खुवाउँदै गरेर अनि बच्चालाई बोकेर अनि गिटी फोरेको छ, साग बेचेको छ, ठेला गुडाएको छ। अनि ऊ त्यो महिलाले चाहिँ आफ्नो बच्चा लिएर अनि त्यो बच्चा लिएर हिँड्न सक्दैन, अनि त्यो बच्चालाई पाल्न सक्दैन, अनि त्यो माया भएको आमाले चाहिँ कसरी बच्चा छोड्छ भन्नुहोस् त? अनि त्यो सबै कुराहरू आरोप हो। मैले किन ठोकुवा गर्छु भने जब श्रीमानलाई उसले बाध्यताले श्रीमानले बस्न दिएनन्, दुःख दिए, छोडी, यो कुरा म मान्छु। तर ऊ जति बेला सत्य हुन्थे तति बेला उसले बच्चा लिएर ऊ हिँडेको भएदेखि सरु सुनार आज चाहिँ फेरि त्यो महिलाको लागि लड्थ्यो कि, तर उसले बच्चा छोडेर चाहिँ हिँड्ने महिलाको लागि सरु सुनार लड्दैन। उसलाई कस्तो बाध्यता थियो? अनि छोरा त्यही भनिरहेको छन् घरबेटीहरूले झोला बोकेर हिँड्दाखेरि उसले बच्चालाई एकचोटि फर्केर हेरेको छैन। त्यस्तो पनि आमा हुन्छ। अनि चाहिँ अहिले मिडियामा आएर चाहिँ अनि दुनियाँ आरोप लाउने, ल उनी अन्यायमा परेको भने त्यो महिला यहाँ आउने हिम्मत गर्नु पर्यो, आउनु पर्यो, उसको न्यायको लागि हामी लडिदिन्छौँ। यदि चाहिँ श्रीमान गलत हो, उसलाई कुटपिट भयो, उसले बस्न पाइन भने उसको यो लाइभ उसलाई पठाइदिनुहोस् तपाईँहरूले, हिम्मत छ त्यो महिला आएर सरु सुनार लडिदिन्छ। तर एउटा बच्चा छोडेर अनि यसरी चाहिँ बेवारिसे बनाएर एउटा टुरो बनाएर हिँड्ने त्यो महिलालाई उसको बच्चाको मायै छैन, त्यो महिला एकदम खराब हो। मैले खराब किन भन्छु भने जब उसले आफ्नो सन्तानलाई छोडेर हिँड्छ भने त्यो महिला खराब हो।
एकदमै पनि दर्शकवृन्दहरू, कुरा सरासर हामीले बुझ्न सक्छौँ। एउटा आमाले सन्तानलाई छाडेर गइसकेपछि आमाले सन्तानप्रति गरेको त्यो माया छँदै छैन भनेर हामीले प्रश्न त्यसरी पनि बुझ्न सक्छौँ होइन। दाइ, अब छोराले चाहिँ आज भोलि होइन आमा खोज्ने कतिको गरिरहेछ?
अहिले त्यस्तो केही छैन, आमा भनेर त्यसरी न त राति रुन्छ न त दिन रुन्छ। अहिले जे होस् मसँगै हजुर।
अहिले जे छ तपाईँसँग मजाले खुसी छ।
उहाँले भन्नुभयो कि पहिलो दिन मात्रै अरे मैले बाबुलाई लिएर गएको भन्ने कुरा इन्टरभ्यूमा सुनिरहेको छु। र मैले पहिलो दिन बाबुलाई लिएर गएको भए यो संसारमा म यसरी देखिन्थेन होला। अब मैले त्यसरी हमेसा बाँधेर जान्छु लिन्छु, सबै दर्शकले देख्नु भएको छ। म यति वर्षसम्म सबैको भनौँ न त आँखा अगाडि रङ्गिन देखिएछु र मैले डुप्लिकेट काम गरेर यसलाई बाँधेर त्यो मैले कुनै काम गरेको छैन। र मैले भन्न पनि यो मिडियामा आएर मैले मेरो छोरा यस्तो भयो यो भयो भनेर मैले यतिसम्म गरौँला पनि र यो गरौँला भन्ने मेरो सोच पनि त्यस्तो थिएन। उहाँ दिदीले मलाई एक्कासी यो दुःख मनमा देखेर आज यसरी मेरो सबैले बुझिदिनु भयो। त्यही नै भन्न चाहन्छु। उसले जतिसुकै ऊ बोले पनि होइन, मलाई केही पनि हुने छैन। आएर भनौँ न त कहाँ काम गर्नुहुन्थ्यो र कति महिना भाडा तिर्नुभयो र कति भनौँ न त मैले कति रक्सी खाएर कुटेँ र के गरेँ भनेर म छलफल गर्न म तपाईँहरूको सामुन्ने अगाडि दिन्छु। र मैले यदि गलत म भयो भने मलाई सधैँभरिको लागि जेल हाल्न म त्यो सजाय भोग्न चाहन्छु।
पक्कै पनि तपाईँका ती कहानीहरू, ती कहाली लाग्दा ती कथाहरू सबैले बुझिसक्नु भएको छ। अब धेरै कुराहरू मैले जोड्न चाहिनँ दाइ होइन, तपाईँको त्यो दुखेको घाउलाई अझ कोट्याइरहन पनि चाहिनँ होइन, सबैले बुझिसक्नु भएको छ। आजको बसाइबाट भने दिदी बिदा हुन्छौँ है।
हस्, thank you so much.